गर्नुहुन्छ। हो तपाईँ र मलाई यो महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि नि, यो उडन्त पुत्रले हिस्सा माग्नु उसको लागि अपराध थिएन, तर बाबुलाई छोडिराख्नु चाहिँ उसको लागि ठुलो अपराध थियो। प्रिय, जब कान्छो छोराले हिस्सा माग्यो, परमेश्वरले दुवैलाई बाँडिदिए भनेको छ। त्यहाँनिर के भनेको छ अरे? दुवैलाई बाँडिदिए भनेको छ। दुईजनाले नै पायो, दाजुभाइले नै पायो हिस्सा। तर महत्त्वपूर्ण के भयो भन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ हिस्सा बोकेर टाढाको देशमा गइहाल्यो। धेरैपल्ट चाहिँ नि प्रियहरू, आज हामी कसरी परमेश्वर टाढा भएको छौँ भन्दै गर्दाखेरि आज तपाईँ र मलाई आनन्दित हुनको लागि बाहिरी कुराहरूले हामीलाई प्रभाव पार्नु पर्यो भने प्रियहरू, हामी already we are in danger zone. हामी सुन्नुहोस् है, त्यो व्यक्तिहरू चाहिँ उसलाई त्यो बाहिरी कुराले उसलाई आनन्दित दिनुपर्ने भएकोले गर्दा कहाँ कहाँ डिस्कोमा सक्यो कि केमा सक्यो, सक्यो अब पैसा, किनभने he need something happen outside. उसलाई खुसी हुनुको लागि बाहिरी कुरा केही कुरा हुनुपर्ने थियो अनि ऊ खुसी हुन्थ्यो। तर प्रियहरू, यो कुराहरू चाहिँ नि हुन्छ नै परमेश्वरले एउटा समय, तर परमेश्वरले यी दिनहरूमा ट्रेन गर्दै गर्नुभएको विश्वासी चाहिँ तिनीहरू हुन् जो कुरा चाहिँ बाहिरी कुरा केही हुँदा होइन, भित्री कुरा जो येशू उहाँसँग हुनुभएको कुरामा आनन्दित हुनु सुरु गर्छ। यो कुरालाई हामीले फोकस गर्यौँ भनेदेखि, ओ प्रभु हुनुभएको कुराले हामीलाई आनन्दित बनायो भने, उत्साहित बनायो भने, हरेक दिन तपाईँले होइन, हरेक दिन प्रियहरू, आज हामी नि बाहिर केही कुरा हुनु खोज ट्राई गरे केही भएको छैन। किन भएको छैन भन्दाखेरि we are not satisfied with Jesus. येशूसँग हामी सेटिस्फाई भएको छैन। तपाईँको जीवनमा के भएको छैन छोडिदिनुहोस्। तपाईँले भनेको जस्तो मण्डली भएको छैन होला, तपाईँले भनेको जस्तो तपाईँको व्यवसाय भएको छैन होला, तपाईँले भनेको जस्तो तपाईँको श्रीमती, तपाईँको श्रीमान हो कि तपाईँको छोराछोरी भएको छैन होला, बाउ भएको छैन होला, छोराछोरी भएको छैन होला। त्यो सबै कुरालाई एक ठाउँमा राखेर हामीले अब नि प्रियहरू क्राइस्ट येशूमा आनन्दित हुनुपर्ने दिन भएको छ। त्यो सबै कुरालाई इग्नोर गरेर, हालेलुया। बाहिर तुफान होला, बाहिर आँधी बेरी होला, त्यो आँधी तुफानको बिचमा येशू क्रिस्ट सुतेको जस्तै तपाईँहरूमा पनि ढुक्क भएर येशूमा आनन्दित गर्ने दिनहरू आउँदैछ प्रियहरू। जबसम्म यो ठाउँमा मण्डली पुग्दैन नि प्रियहरू, एकछिन केही हुन्छ, थ्रिल हुन्छ, ओ जागृति उप्री पाप्री हुन्छ, फेरि स्वात्तै गयो, पम्लाको गाडी ऊ जस्तो बल जस्तो तलमाथि हुप्सुकै भयो, फेरि फुल्यो बस्यो, हुप्सुक आयो, फेरि स्याप्पै भयो, हुने हुन्छ। त्यसले गर्दा म तपाईँलाई भन्छु, बाइबलले के भन्छ, त आफै चाहिँ परमप्रभु मग्न हो र तेरो मनोरथ परमेश्वरले पुरा गरिदिनुहुन्छ। त्यो पुरा भएको मनोरथमा होइन, फेरि पनि त्यो चाहिँ केमा खुसी हुनुपर्छ? परमप्रभुमा नै खुसी हुनुपर्छ। आमेन। Our privilege भनेको चाहिँ नि वरदान होइन। Our privilege भनेको हामीले चलाउने अधिकार होइन। Our privilege is Christ himself. येशू नै हाम्रो प्रिभिलेज हो प्रियहरू। आमेन, हालेलुया। सारा ब्रह्माण्डलाई सृष्टि गर्ने परमेश्वर बोक्ने कुरा चाहिँ तपाईँ र मेरो निम्ति सबैभन्दा ठुलो प्रिभिलेज हो। सारा ब्रह्माण्डलाई बनाउनु हुने परमेश्वरलाई बोकेर हिँड्ने प्रिभिलेज नै तपाईँ र मेरो जीवनको सबैभन्दा ठुलो प्रिभिलेज हो, सबैभन्दा ठुलो अवसर हो, सबैभन्दा ठुलो अभाग्य हो, सबैभन्दा ठुलो म के भन्छ एउटा तपाईँ र मेरो के भन्छ अन्तिममा अघि हाम्रो अर्को लोकल भाषा भन्ने भाग्य हो। हालेलुया, हालेलुया, हालेलुया। यो कुराले तपाईँ हिँड्दा बस्दा उठ्दा यसरी सोच्दै गर्दा त्यो कुरा तपाईँलाई खुसी तुल्याउनु पर्छ। Enjoy him, enjoy him and enjoy in him. उहाँमा आनन्दित हुनुहोस् र उहाँलाई आनन्दित पार्नुहोस्। हालेलुया, हालेलुया। सुन्नुहोस् है, विचार गर्नुहोस् त।